भाइको नाम चाहिँ के हो त भन्नु त?
मेरो नाम चाहिँ ज्ञानबहादुर।
चौधरी कि के हो
चौधरी।
हजुर, मैले चाहिँ
कि सार्की
एकछिन। तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
म सङ्खुवासभामा
सङ्खुवासभा। के को लागि आउनुभएको?
मैले पैसा अलिकति कमाउँ भनेर, अलिकता बालबच्चा भनेर त्यही आएको, त्यही पनि कहाँबाट फसाइरहेछु क्या।
अनि तपाईँले कति महिना भयो यहाँ सङ्खुवासभा? अहिले यो चाहिँ मकालु गाउँपालिका होइन, सङ्खुवासभाको मकालु गाउँपालिका सोलाखानी भन्ने ठाउँमा कति महिना भयो यहाँ आउनुभएको?
यहाँको 9 महिना भएको
9 महिना भयो। अनि कुन ठेकदारसँग काम गर्नुहुन्छ तपाईँ?
मोहन साईसँग।
मोहन साईसँग। अनि अहिलेसम्म तपाईँले मोहन साईबाट पैसा त रेगुलर पाइराख्नु भएको छ नि?
पैसा त मैले पाएको छैन आजसम्म, एउटा रुपियाँ पनि पाएको छैन। 500 रुपियाँ मात्र दिएछ त्यसले। अनि त्यही पनि कहाँबाट
बेला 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 500 1000 दिन्छ होइन?
दिँदैन, कहाँ दिन्छ?
जम्मा जम्मी कति पैसा थाप्नुभयो त 9 महिना काम गर्दाखेरि तपाईँले?
9 महिनामा 500 मात्र थापेको छु।
होइन होला त्यो त,
हो साँच्चीकै 500 मात्र थापेको छु।
500 मात्रै थाप्नुभयो। अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी छन्, मेरो बुवा छन्,
अनि अरू?
अनि छोरा छ एउटा मेरो कृष्ण,
कृष्ण भन्छ छोराको नाम, श्रीमती।
श्रीमती सुनिता छ।
अनि 9-9 महिनामा घर कतिपल्ट गए?
घरमा केही गरेको छैन हौ म।
घरमा जानु भएन? घरमा जानु मन लाग्दैन तपाईँलाई?
जान मन लाग्छ तर के गर्ने,
किन जानुहुन्न त?
अब पैसा छैन के जाने।
उता फर्केर जाने पैसै नभएर नजानुभएको? ए, अनि होइन, तपाईँले ठ्याक्कै लो तपाईँको ठेकदार मोहन साई भयो होइन? अनि उहाँ त राम्रै ठेकदार भन्ने मैले सुनेको थिएँ। तपाईँले पैसा चाहिँ आजसम्म कति हजार पाउनुभयो?
मैले होइन फेसमा काम गर्छु होइन, फेसमा काम गर्छु, तर
तपाईँ के तपाईँको कम तल टटल गरी
24,000 रुपियाँ महिनाको दिन्छ होइन।
टटल तपाईँको हिसाब कति हो पाउने भने त म
तर त्यसले के गर्छ होइन,
के के लगेको?
अब के भन्ने,
दुईवटा यस्तो होइन भान्साको बिहाबाट आएर
भन्नु न, भन्नु भन्नु, अहिलेसम्म कति हजार पाउनुभयो पैसा?
मलाई 24,000 मात्र दिन्छ त्यसले।
त्यो त होइन, अहिलेसम्म 9 महिना काम गर्दा जम्मा जम्मी चाहिँ कति हजार पैसा चाहिँ उहाँले दिइसक्नुभयो?
ठिकै छ त्यो
उसले मैले दिएकै छैन, त्यसले दिएकै छैन मलाई 100 रुपियाँ, मैले होइन 100 रुपियाँ मात्र पाएको छु।
तल
होइन होला त्यसो त।
हो साँच्चीकै।
650 मात्रै त्यो 650 मात्रै फाइदा होला नि।
अनि अघि 500 भन्नुहुन्थ्यो, अहिले 100, त्यस्तो होइन होला।
त्यसले होइन 500 रुपियाँ अस्ति त्यो के को दिन दिएको त्यसले होइन 500 त दियो, अनि 100 रुपियाँ चाहिँ सुर्तीको लागि दियो।
बिर्सेन, आएकै त्यति हो। आज तपाईँको यहाँ बिहामा गणेश पूजाको आएर पनि
त्यो 500 दिनुभन्दा अगाडि कति दिनुभएको थियो?
अब दिएको छैन।
आज कहाँ कहाँको दियो 650 चाहिँ फेस यहाँ बिहेमा आएको छ।
त्यो 500 पाउनुभन्दा अगाडि एकैचोटि पैसा पाउनु भएन? त्यो खाना र बस्न काम गर्न मात्रै हो भनेर तपाईँ त पीडामा हुनुहुन्छ।
त्यही गणेश
पिरमा अनि मलाई
आइतबार सोमबारसम्म चाहिँ राम्रो हुन्छ र हाम्रो थाक्नु हुँदैन।
अनि अहिले तपाईँले त्यो काम गरेको बाँकी पैसा पाउनु भने तपाईँ घर जानुहुन्थ्यो?
म
मैले के भनेको होइन, मलाई घर, मैले मोहन शाहले के भनेको होइन, मलाई घर छोडिदिनु,
मेरो साथी त्यसलाई पनि
घर पठाइदिनु।
घर पठाइदिनु,
म उठाइदिने काम
तँ उठाइदिनु।
मैले एकट्ठा जग्गा दिन्छु त्यसलाई भनेको, तर मानेन त्यसले।
ए, घर पठाइदिनु, मलाई जसरी भयो भने घर पुऱ्याइदिनु, बरु म एक कट्ठा जग्गा पनि दिउँला भने।
होइन हामी त्यत्रो हिँड्न पानी बस्दा पनि आएन भने म भन्छु मेरै पैसा म दिइरहेको छु पैसा तल मैले उठाउँदा नि
पैसामा दिने कि फ्रीमा दिने भने?
पाइहाल्ने।
साथी मान्छे नआउँदा।
त्यसलाई मैले एक कट्ठा जग्गा दिने होइन, तर मैले पैसामा दिने, पुऱ्याइदिने।
पैसामा दिने तर घर चाहिँ पुऱ्याइदिनु। तर अब एउटै हो गाउँ चाहिँ।
एउटै हो त्यो मोहन शाही अनि ढाँडा साई हाम्रो एउटै हो त्यो गाउँ।
ए, अनि कुन ठाउँ अरे घर चाहिँ, कुन ठाउँ अरे?
हजुर, उयो साँढेपानी, साँढेपानी जिल्ला भनेको अब जङपुर भनेको यही दूर हो।
कुन जिल्ला हो त्यो त? कुन ठाउँ हो खास घर चाहिँ?
कैलाली, कैलाली
सङ्खुवासभा कैलाली जिल्ला। कैलाली जिल्ला कुन नगरपालिका गाउँपालिका कुन हो?
नगरपालिका भनेको अब
के अरे जङपुर? कस्तो जङपुर नगरपालिका हो कि गाउँपालिका हो?
जङपुर, जङपुर, जङपुर।
ए,
मलाई घर जाने मात्रै, बस, अरू केही चाहिएन मलाई त्यसको।
घर पुऱ्याइदिए भयो, अरू केही चाहिएन, घर चाहिँ पुऱ्याइदिनु पऱ्यो। ल धन्यवाद धन्यवाद।
मलाई घर चाहियो मलाई।
अनि भाइले क्या अब 9 महिना त काम गर्यो होइन, के अरे भाइको नाम के पऱ्यो?
ज्ञानबहादुर चौधरी उसको नाम तपाईँलाई प्रष्ट
9 महिना काम गर्दा कति पैसा चाहिँ अहिलेसम्म कति पठाउनु भयो?
खाइसकेपछि रोएर हुन्छ केटा हो।
पैसा चाहिँ उहाँले पाउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ?
खै हामीलाई त अब हामीलाई त उहाँ म त यहाँ 2 महिना मात्रै भयो, तर सोलुमा चाहिँ उहाँको कम्पनीमा पहिला पनि गरेको,
तपाईँ कति महिना भयो काम गर्नुभएको? 2 महिना भयो।
अहिलेको कुरा गर्न।
अनि यहाँ चाहिँ आएर यहाँ चाहिँ पाउनु भएको छैन?
यहाँको चाहिँ अहिले पाएको छैन।
तपाईँलाई आशा छ पाउँछु भन्ने आशा छ?
पाएको पाउँछु भन्ने पहिला चिनेको मालिक हो, दिएकै हो।
ए, अहिले चाहिँ जे होस् 2 महिना हुँदाखेरि तपाईँले कति सय पैसा पाउनुभयो, कति हजार पाउनुभयो 2 महिना हो?
अहिले हाम्रो एकैचोटि दिने र घर जाने म चाहिँ फिनिसमा। र अब पहिला चिनेको साउजी उनीहरूलाई ल ठिक छ विश्वासमा छौँ।
जे होस् अहिले
तर यो केटाहरूको चाहिँ के भयो भन्दाखेरि अब उहाँले त हामीभन्दा अगाडि गर्नुभएको हो, उमेर सानो भए पनि।
सालो भाइ
त्यसैले अब उमेर सानो भए पनि उहाँले चाहिँ गर्नुभएको, तर पाइएन भनेको छ उहाँले।
तर अब
अहिलेसम्म तपाईँले उता घरबाट आएपछि 9 महिना काम गर्नुभयो, अहिलेसम्म पैसा चाहिँ एउटै पाउनु भएको छैन तपाईँले? होइन, मतलब कति पैसा पठाउनु भयो घरमा?
हजुर मैले
अब बुढी छ, छोरा छ, 10 वर्षको छोरा छ भन्नुभएको होइन?
त्यही कुरा उहाँले सोध्नु भएको
छोरा छ, आमा छ भन्नुभयो।
45,000 अस्ति नै भन्थ्यो, 45,000 बाँकी छ भन्थ्यो।
सन्तानहरू मेरो बकाया थियो होइन,
यसलाई काम गर्दैन अरे, 45,000 त अस्ति नै बाँकी छ भन्थ्यो, मलाई नै भनेको ठेकदारले 45,000 बाँकी छ भन्थ्यो।
त्यस्तो कहाँ हुन्छ हौ? मलाई झुट पो बोल्यो, झुट
45,000 चाहिँ के उसले दिनु?
उसको ठेकदारको बाँकी आएको यसले काम गर्दैन
बोलेको छ हौ त्यो।
यस्तो हुन्छ नि सर, यो कुरा
अरे,
होइन, अनि अब काम गर्न आएको छ, उसले पैसा पाएन भने त कसरी ठेकदारको बाँकी रहन्छ होला?
होइन सर, यो कुरा
यस्तो
अनि दिएको
यस्तो हो
हो नि, मजाले बुझ्नु नि।
पनि त हौ,
सर, यो कुरा यस्तो हो, यो कुरा भनेको नि सर, अब मान्छे त हो नि, महिना गनेर हुन्छ, ड्युटी छैन भने त कहाँबाट झर्छ त पैसा, त्यस्तो पनि हुन्छ।
अनि ड्युटी नै गर्दैन अरे।
ड्युटी मैले पनि गरेको छु नि, मेरो ड्युटी
अहिले पनि ड्युटी गर्दैछु, अहिले ड्युटी गर्दैछु, नाइटमा जानुहुन्छ?
नाइटमा जान्छु म, जानु।
ए
हामीले त अब सोलुमा त पाएको हो 11-12 महिना
तर मलाई फसायो नि मान्छेले।
तपाईँलाई घर पठाइदिए भन्दा पनि उहाँले पठाउनुहुन्न नि?
गरेको,
त्यसले यो मान्छे छ नि, त्यसले घर पठाइदियो भनेको मान्दै मान्दैन। अनि मैले एक कट्ठा जग्गा दिएँ भन्छु होइन,
ए अनि तपाईँले पैसा पाउनु नै छैन होला, त्यही भएर नपठाएको त होइन?
अब त्यसले के भनेको रहेछ होइन कि मेरो पैसा तिरेर जा भनेछ।
त्यही भनेर पैसा पाउनु
अनि
त्यसो भन्छ नि, ऋण छ उसको ठेकदारको, अनि पैसा तिर जा भन्छ।
छैन नि त,
मेरो बुढीले के भन्छ होइन कि घर आइज भन्छ, यसलाई एक कट्ठा जग्गा दिने के छ र अनि?
अनि यहाँदेखि कहिलेकाहीँ उँधो गाडी जान्छ, त्यसमा चढेर जाँदा भइगयो नि त। धरानतिर पुगेपछि त कैलाली पुग्ला नि त नि, होइन?
त्यस्तो गर्दैन म इमान्दार छु नि।
अनि अहिले चाहिँ काम चाहिँ गर्दैछु। अनि तपाईँले 45,000 कति पैसा भने अनि त्यो त तिर्नै पर्ने हो कि के हो त, कि त्यत्तिकै भनेको ठेकदारले?
अब तिर्नै पर्ने हो, अब के गर्ने हो,
खाएको थाहा हुन्छ नि त,
म पनि थियो त्यतिखेर यस्तोमै थियो, अहिले यत्रो बाँकी छ मेरो, यसलाई
खाएको थाहा हुँदैन, प्रश्न थाहा
तिर्ने
काम गर्दैन,
हुँदैन।
हो, अब के गर्ने।
महिनामा हप्ता दिन 2-4 दिन काम गर्छ भन्थ्यो।
अब मैले पनि होइन, मैले पनि त्यसको 45,000 रुपियाँ खाएर भाग्दैन होइन, तर तिर्ने हो त्यसको पैसा।
त्यसो भए त त्यो त टनलभित्र गर्ने
त्यो पैसा चाहिँ यहाँ आएर खाएको कि उतै गाउँमा खाएको?
यहीँ खाएको अरे,
यहीँ खाएको हो त्यसको। अब
कामै छैन नि सर।
फेरि अनि उल्टो भइगयो नि त, अघि चाहिँ 500 मात्रै दिएको छ भन्ने।
होइन हो, त्यो 45,000 रुपियाँ होइन मेरो साथीले फसाएको हो।
साथीले चाहिँ फसाएको, अर्कोले चाहिँ खाएको।
त्यो मनेश रहेछ अनि त्यो भाग्यो तिनीहरूले।
अनि साथी खै त त्यो पक्रिन सकिँदैन, आफ्नै गाउँको होला, नेपालभन्दा बाहिर को जान्छ,
ए अनि भाइ आफैले चाहिँ पैसा कति थापे त ऊ ठेकदारबाट?
मैले ठेकदारबाट कहाँ थापेको, मैले त अनि कति 4,000 रुपियाँ अर्कोले खाइदिएको, कुखुरा खाइदिएको, या बोइलर दिदी छ नि,
ए त्यो पनि अरूले खाइदिएको?
अरूले मेरो नामबाट खाइदिएको रहेछ हौ।
ए नत्र पैसा पाएको छैन।
आफू डोनर बनेर खायो होला।
खाइदे भन्ने होला नि त अनि झोक चलेको बेलामा।
मैले पनि भने मैले कहाँ खाना पाउनु हो,
मैले त खाइनँ होला नि, होइन नि, मैले त खाएन होला,